हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
कोही साथी प्रहरी बने, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छ, म चाहिँ आफ्नै धुनमा। मेरो मम्मी चाहिँ अपाङ्ग हुनुहुन्छ होइन, मेरो बुवाको डेथ भइसक्यो। हाम्रो दाजुभाइ 3 जना अनि दिदीबहिनी 2 जना गर्दा हामी त्यति नै छौँ। मैले चाहिँ एउटा मेरो परिवारकै आधारित मेरो आमाको अथवा मेरो परिवारको अवस्थालाई मध्यनजर गरेर एउटा गीत बनाएको छु होइन। आज म हिँड्दैछु मनमा अनेक थरी सोचहरू बोकी, काम दामतिर लागिरहेको छु, आफ्नो पढाइलाई रोकी केही गर्न खोजिरहेको छु, तर छु म दुःखको रोगी, सधैँ काम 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 मात्र भइरहेछ। आज म सुखको भोगी मान्छे, म लास्टै सोझो, मेरो गरिब परिवार घरमा छ ऋणको बोझो। अहिले नेपपमा भइरहेको ढिसकै चलन चल्दै मैले अलिकति एक टुक्रा बनाएको छु होइन, सुनाइदिउँ न त। म साईको केटा या म साईको केटा, आज बबाल ऱ्याप हानिदिन्छु है त, ल है त सुन यो ऱ्यापरले चिन, नाम मेरो राजा भन्छु मनको कुरा, आज भोटेको छोरो हुँ, न त धेरै गोरो छ न त छु म कालो, साला झारझुरो ऱ्यापरहरू साइड लाग, फेरि म लिन्छु तेरो सातो, हुन नखोस् तेरो बाटो, भाँचिदिन्छु हात खुट्टा निकालिदिन्छु जिब्रो अनि बनाइदिन्छु लाटो, सालाहरूको तानिदिन्छु छाला, खुस्काइदिन्छु तेरो घाँटीभित्रको हावालाई, छालाको डमरू बनाएर बाँडिदिन्छु पशुपति बाबालाई, त्यसपछि तेरो गेम ओभर, तेरो खप्परमा गिदी होइन भरेको छ गोबर, ऱ्याप भनिस् तैँले साला ताइनाको तुई, मर्ने बेला मुला तेरो हात लाग्छ दुई, हे छोड्दै कुरा त जाँठा बच्चा हो याद राख भाइ, नेपपको राजा म नेपपको दुनियाँ राजाको साझा हो, अब चल्छ मेरो राज तेरो भाँचिन्छ नाक, I kill you bastard, म ऱ्यापरहरूको master, I'm not gangster but I'm very danger. म भिटेनको गीतहरू सुनेर मलाई एकदम जोसिन्छु, एकदम भिटेनको चाहिँ म चाहिँ होइन भिटेनको फ्यान हो क्या एकदमै। I'm not a fucking gangster, तैपनि आँट्छ रनक्क सनक्क दिमाग त्यो तात्छ, मलाई त बाल्ती स्वयम्भूमा आरे घाट्छ, झोक्चोले भने यो एजेले मान्छे काट्छ। हेलो हाई नमस्कार छ सबैलाई, चिन्ने मान्छे सबैजनाले एजे भन्छन् मलाई, डाँडा पारी गाउँ सानो बस्ती माछा घर, नेपालीमा बोल्छु तमाङ मेरो थर, लाज नमानी बोल्छु मलाई छैन कसैको डर, भरमा बस्दिनँ कसैको छु म आफैमा एक्सपर्ट, हातमा फोन बोक्छु गीत सुन्छु कानमा लाउँछु हेडफोन, अनि गीत सुन्छु ऱ्याप गाउँछु बसी जक्सन साइडमा, सधैँ हिँड्छु केटाहरूसँग त्यो पुरानो बाइकमा, लुगा कुनै चोइस छैन जेलाई पनि ठिक्क, जीवन मेरो हाउडे पारा त्यसै लाग्छ पिक्क। पैसा भन्ने कुरा खासमा केही चाहिँ पो रहेछ, हेर्दा लाग्छ सानो कागज, तर यसमा रहेछ मानव जातिको सबैभन्दा ठुलो तागत।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
नमस्कार अनि स्वागत छ। अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ मोडर्न अनलाइन टिभी। मोडर्न अनलाइन टिभीको साथमा म उपस्थित भइसकेको छु तपाईँहरूको आफ्नै कार्यक्रम प्रस्तुत हरपलको साथी सम्पत्ति लामा। आज हामीले छुट्टै विशेष प्रस्तुति लिएर उपस्थित भइसकेको छु। पक्कै पनि तपाईँहरूले हाइलाइट हेरेर थाहा पाइसक्नुभएको होला। आज हामीसँग हुनुहुन्छ स्पेसल गेस्ट एजे लामा, यानि कि अर्जुन लामाजी हुनुहुन्छ। उहाँले निकै समयदेखि र्याप गाउँदै आउनुभएको थियो। उहाँले बाल्यकाल अवस्थादेखि नै र्यापलाई निरन्तर रूपमा दिएर ब्रिटेनसम्मको फ्यान हुनुहुन्छ उहाँ। पक्कै पनि योभन्दा म केही भन्न चाहदिनँ। अब उहाँलाई ढिलो नगरिकन हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद। नाम मेरो एजे, घर मकवानपुर, मेरो ऱ्याप भन्ने सुर, आइपुगे काठमाडौँ, तर मेरो सँगै साथीहरू आज कहाँ कहाँ पुगे, म आज सिङ्गल छु। के गरौँ त अब, ऱ्याप हान्ने हो त।
र्याप त पक्कै पनि हानौँ। ल फर्स्ट अफ अल हामी तपाईँको विशेष एकदम स्पेसल र्यापबाट सुरुवात गरौँ न।
ओके, यो आफू त गरिब केटो, काम गर्न खोज्छु जेठो जेठो, तर केही बन्दैन, मेरो पालो आएन यहाँ खुसीसँग खेल्न, काम नगरेको होइन गर्छु सबै काम, नाम छैन केही मेरो खल्तीमा सुटको दाम छाम नपत्याए मेरो गोजी, जतिखेर नि हिँड्छु म नयाँ कुरालाई खोजी, म बोझ हुँ दुःखको भुमरीमा घुमेको एउटा खोज हुँ, कति धेरै मनमा आउँछ मलाई क्वेसनहरू त किन यस्तो छस् भनी सबले मलाई सोध्छन्, मात्र एउटै क्वेसन टाउकोमा गिद्दीभरि नाना थरी, कति हो कति हेत्तेरी साला एउटा काम गर्न खोजे आफूलाई खुसीको बाटोतिर मोडे, आफ्नै दुनियाँमा हुन्छु म साला एक पाइला अघि बढ्यो, समस्याले बाटो रोक्ने यो दुनियाँमा जसले सक्छ त्यसलाई ठोक्ने बोक्ने, गिद्दीभरि साथीले भरिएको छ, यस्ता यस्ता किराहरू त यहाँ प्रशस्तै छरिएको छ, भरिएको छ सबको टाउकोमा अनगिन्ती सोचले, कोही मर्छन् धेरै मोजले अनि कोही मर्छन् धेरै सोचले, यो दुनियाँमा बाँच्नलाई धेरै गाह्रो छ, दुःखको पर्खाल साह्रै नै साह्रो छ, सक्दैन पर्खाल नाग्न तैपनि खोज्दैछु म भाग्न, जाग्न खोज्छ म भित्रको शैतान, दिमाग दुख्ने मनभरि हुन्छ हैरान, मेरो जिन्दगी किन यस्तो भइरहेको होला, मनमा सोच अनि साथमा बोकी एउटा झोला, हिँड्दैछु सधैँभरि तर काम होला कि नहोला, कुनै पनि टुङ्गो छैन, काम गर्छु खुरुखुरु आँसु बगाउँछु धुरु धुरु, हिँड्दैछु सधैँभरि दुःखलाई आफ्नो बाउ बनाएर, गन्ध आउँछ आज आफ्नै शरीरको घाउ गनाएर, बन्द हुन्छ नाक खोकी लाग्छ धेरैचोटि, जान्छ कि जस्तो लाग्छ मलाई यो संसारलाई छोडी, सधैँ दिनरात आज मर्छु कि भोलि, यस्तै यस्तै छ मेरो चाहिँ गीत होइन।
होस्, संसारमा यस्तै छ, आज मर्छ कि भोलि। भनेपछि हामी मकवानपुरबाट काठमाडौँसम्म कसरी स्ट्रगल गर्दै आउनुभयो, साथै तपाईँले गीत सङ्गीत क्षेत्रलाई कहिलेदेखि स्ट्रगल गर्दै आउनुभएको थियो?
मैले चाहिँ अब भर्खर भर्खर नै होस् होइन, यस्तो गीत सितमा एकदम रुचि राखेको चाहिँ, तर मलाई र्‍याप गाउने इच्छा चाहिँ मेरो बच्चैदेखि थियो। अब आफू गरिब भएको कारणले, अब पारिवारिक समस्या अलिक कमजोर भएको कारणले अहिलेसम्म जस्ताको तस्तै छु, जहाँको त्यही भन्नु पऱ्यो। अब
भनेपछि तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो मम्मी चाहिँ अपाङ्ग हुनुहुन्छ होइन, मेरो बुवाको डेथ भइसक्यो। हाम्रो दाजुभाइ 3जना अनि दिदीबहिनी 2जना गर्दा हामी त्यति नै छौँ। मैले चाहिँ एउटा मेरो परिवारकै आधारित मेरो आमाको अथवा मेरो परिवारको अवस्थालाई मध्यनजर गरेर एउटा गीत बनाएको छु होइन, गरिबी भन्ने।
सुन्नुहोस् न।
ओके, अब फेरि धेरै नै लामो होला।
होइन, केही फरक पर्दैन, सुनाउनुहोस्।
आज म हिँड्दैछु मनमा अनेक थरी सोचहरू बोकी, काम दामतिर लागिरहेको छु, आफ्नो पढाइलाई रोकी केही गर्न खोजिरहेको छु, तर छु म दुःखको रोगी। सधैँ काम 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 मात्र भइरहेछ, आज म सुखको भोगी मान्छे, म लास्टै सोझो। मेरो गरिब परिवार, घरमा छ ऋणको बोझो, मेरो जीवन फोहोर मैलोमा बित्दैछ, म बाहेक यहाँ सबैजना हिँड्दैछ चटक्क। यो पारा देख्दा मेरो मुटु खान्छ कटक्क। के गर्नु छ र मलाई अब जीवनमा, पाइलाहरू आफै आफै रोक्दैछ। मेरो एक पाउको गिद्दीले कति कति पीडाहरूलाई बोक्दैछ। म गर्न खोज्छु नयाँ नौलो काम, तर आज छैन खल्तीमा, रित्तो छ दाम। यस्तो छ मेरो जिन्दगीको हालत, कति कति समयहरू बितिरहेछ गलत, किनकि मेरो परिवार एकदमै कमजोर छ। सम्झिँदा पनि मलाई मुटुभरि बोर छ। सम्पत्तिको नाममा यही खोक्रो पर्या ज्यान अनि भ्वाङ पर्या स्वर छ। तैपनि लड्छु अनि अघि बढ्छु भन्ने खालको जोस लिन्छु म अनि हिँड्छु म। कोही छैन साथ मेरो, खाली हुन्छ हात, त्यसैले म रुन्छु हरेक रात। के गर्नु जसलाई आफ्नो भन्छु त्यसैले मलाई दिन्छ घात। मेरो परिवारमा कोही छैन मिलेको, मेरो समाजले मेरो परिवारको हेरिरहेछ तमासा, सधैँ जसो हेलामेला। हाम्रो जीवन कति नमजा, सबै मान्छे हुने खाने पढ्नलाई कोरिया जापानतिर लाग्छन्, तर हामी भने सदैव खेतबारीमा कुटो कोदालो गर्दा गर्दै थाक्छन्। खोइ किन किन हाम्रो भाग्य हाम्रो जिन्दगीबाट टाढा टाढा भाग्छन्। तैपनि अगाडि बढ्न गर्दैछु कोसिस अनि आँट, तर हामीसँग छैन खाना लाउन पुग्ने गरी गाँठ। यस्तै छ हाम्रो जिन्दगीको हालत, सबै सबै समयहरू बितिरहेछ गलत। यस्तै यस्तै छ। अब पुरै त के हान्दिनँ र।
ठिक छ, ठिक छ। तपाईँले एकदम स्पेसल गीत गाउनुभयो, त पक्कै पनि तपाईँको आमाको स्वास्थ्य लाभको शुभकामना भन्न चाहन्छु होइन। तपाईँलाई यस र्‍याप हान्नलाई चाहिँ कोबाट प्रेरित भएको जस्तो लाग्छ तपाईँलाई?
म भिटेनको गीतहरू सुनेर मलाई एकदम जोसिन्छु एकदम। भिटेनको चाहिँ म चाहिँ होइन भिटेनको फ्यान हो कि एकदमै। त्यो भिटेनको गीतबाट मैले धेरै उहरू पाएँ, जोस जागर।
भनेपछि तपाईँले भिटेनको गीत चाहिँ कहिलेदेखि सुन्न लाग्नुभएको?
भिटेनको गीत मैले 2 वर्ष जति भयो होला त्यसको गीत रेगुलर सुनेको चाहिँ।
भिटेनको पनि एउटा गीत सुनाउनुहोस् न हाम्रो दर्शकबिनहरूलाई।
ओके, कोही साथी प्रहरी बने, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छ, म चाहिँ आफ्नै धुनमा। यस्तै छ पारा मेरो, काम दाम छैन, मेरो परिवार हुने खाने खानदान होइन, तर बाल लाग्दैन कहिले हार मान्दैन। म फस्नेवाला छैन तैँले जाल फाल्दैमा, बोकेर दौडिरहेको छु म नयाँ सोच, सङ्घर्ष गर्न आएको हुँ म गर्दिनँ म यहाँ मोज। बल्ल बल्ल होस् आशा छैन मनमा लोभ लालच हराएको यात्री हुँ म, डराउँदिनँ चोट खान एक्लो भए म जा लाउरेलाई खोज कहाँ छ। तर यहाँ सबैजना लुटेरा र चोर फटा, म कता त्यतै दौडिन्छु, मलाई फाइदा आउँछ जोबाट। जिन्दगी फोकटमा खेल्दैछु जुवा जस्तो पोट छक्क, तर अहिले मोज गर्दा पनि दिँदिनँ म सान। मैले बिर्सा छैन म खाते आएको थिएँ रोडबाट तोप तान्न छिर्थे गली, तर अहिले छिर्छु मुजी नोट छाप्न। हङकङ र लन्डन म दिन जान्छु चलपल, चाह्यो भने लाउन सक्छु 2 लाखको चप्पल। यस्तै छ अब त्यस्तो गीतहरू धेरै छ होइन।
तपाईँले त स्पेसल रूपमा भिटेनको गीत त गाएर सुनाउनु भयो, एकदम मिठो मिठास तरिकाले सुनाउनु भयो तपाईँले होइन। तर यहीमध्ये तपाईँले काहीँ कतै आफूले पनि गीत निकै बनाउनु भएको भन्ने सुनियो। तपाईँको स्पेसल गीत चाहिँ सुनाउनुहोस् न आजको यस हाम्रो दर्शकबिनहरूले पनि तपाईँको के कस्तो छ, तपाईँको त्यो गीतलाई हेरेर कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहुन्छ। प्लिज दर्शकबिनहरू गर्न चाहिँ नबिर्सिनु होला भन्दै तपाईँको स्पेसल अब तपाईँको मुखरबिन्दुबाट आफ्नो गीत सुनाउनुहोस् न।
ओके, म आफ्नै गीत सुनाउँछु होइन। हेलो हाई नमस्कार छ सबैलाई, चिन्ने मान्छे सबैजनाले एजे भन्छन् मलाई। डाँडा पारी गाउँ सानो बस्तीमा छ घर, नेपालीमा बोल्छु तमाङ मेरो थर, लाज नमानी बोल्छु मलाई छैन कसैको डर, भरमा बस्दिनँ कसैको छु म आफैमा एक्सपर्ट। हातमा फोन बोक्छु गीत सुन्छु, कानमा लाउँछु हेडफोन अनि गीत सुन्छु र्‍याप गाउँछु बसी जक्सन साइडमा, सधैँ हिँड्छु केटाहरूसँग त्यो पुरानो बाइकमा। लुगा कुनै चोइस छैन जेलाई पनि ठिक्क, जीवन मेरो हाउडे पारा त्यसै लाग्छ फिक्क। दिनहरू मेरो यत्तिकै हलेर हिँड्दै बित्छ, काम गर्दिनँ म कहिल्यै, म लास्टै अल्छी छु, चाहियो मलाई पैसाको रुख, म थोरै लालची छु, मेरो छुट्टै बाँच्ने स्टाइल बेग्लै छ लाइफ। आज जेसुकै होस् भोलि हुन्छु म पुरै VIP type, बाँच्ने गर्छु म यही कुराको आसमा। सधैँ सधैँ हराउँछु म त्यो कालो बादलसँग, टक्क छुन्छु बिउजिन्छु हुन्छु आफै झसँग। हाम्रो देश नेपालमा मेरो जिन्दगी बित्ने हो कि जस्तो लाग्छ यस्तै बेहालमा, तर म जीवनमा कहिले मान्दिनँ हार, त्यसैले दुःख गर्छु पसिना बगाउँछु हुँदिनँ कसैको भार। म भन्छु धारिलो हतियार, दुःखलाई गर्छु प्रहार, हतार लतार गर्छु म अगाडि बढ्न। जति सङ्घर्ष गरे पनि सकिनँ केही गर्न, अब नेपपको मैदानमा जाँदैछु म लड्न, ऱ्यापको बाटो हुँदै हिँड्दैछु अघि बढ्न। मलाई विश्वास छ छिट्टै नै पुग्नेछु नेपपको मैदान, त्यसैले म कहिले हुँदिनँ हैरान। मलाई साथ चाहिँदैन कसैको, म अघि बढ्छु आफू एक्लै। मेरो बोल्ने तरिका अनि शब्दहरू सबैभन्दा बेग्लै, छुट्टै मेरो सोचमा हिँड्छु म नौलो कुराको खोजमा, जोसमा हिँड्छु म आफ्नै मनको बोझमा। त्यसैले मलाई कोही कोहीले भन्दै हिँड्छ पागल साला, जसले मलाई पागल भन्छ त्यसको मुखमा केरा खुवाउँछु आँगर, कि आफै गर कि आफै गर्न दे। यस्तै छ यार।
ओके, स्पेसल गर्नु तपाईँले एजे भनेर चाहिँ आफ्नो नाम कसरी राख्न सफल हुनुभयो?
मेरो नाम चाहिँ अर्जुन हो होइन, त्यसमा मैले अब स्पेलिङ दुईवटा मात्रै राखिदिएको थिएँ कि छोटकाडी एजे भनेर।
हजुर हजुर, ए र्‍यापर अनुसारले भनेपछि नेपाल चाहिँ कस्तो लाग्छ तपाईँलाई स्पेसल रूपमा भन्नुहोस् न?
नेपप अहिलेको अवस्था हेर्दाखेरि नेपप कस्तो लाग्छ भने अहिले एकदम बिग्रिएको अवस्था जस्तो लाग्छ मलाई। किनभने बच्चादेखि बुढो सबै र्‍यापर होइन, हिरो जिरो सबै र्‍यापर, त्यस्तै लाग्छ कि।
तर काहीँ कतै त धेरै र्‍यापरहरू निस्किरहेछ नि, यानि कि उहाँ टन्नै अहिलेको समयमा सानोदेखि ठुलोसम्म निकै र्‍यापहरू निस्किएको छ क्या, यस सम्बन्धी तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने अब र्‍यापर बन्नु, गीत गाउनु, गायक बन्नु भन्ने कुरा आफ्नो आफ्नो खुबीको कुरा हो। तर यहाँ हाम्रो नेपपमा चाहिँ अहिले के भइरहेछ भने सबैले आफ्नो आफ्नो स्वार्थीमा अर्काको खुट्टा तान्ने, ढिस हान्ने त्यस्तो प्रवृत्तिहरू नयाँ अब के अरे ऱ्यापरहरूको भइरहेछ त्यस्तो चलनहरू, त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु। अब स्टोरी, आफ्नो रियल स्टोरी अथवा राम्रो स्टोरी बनाएर सुनाउन म बरु सबैलाई अनुरोध गर्छु नेपप।
भनेपछि तपाईँको कुरा बिचमा काटे जस्तो होइन, एकले अर्काको ऱ्यापमा र्‍याप गरेर कुरा काटेको हुन्छ, यसलाई चाहिँ तपाईँले के को रूपमा लिनुहुन्छ, के भन्न चाहनुहुन्छ यो सम्बन्धी?
यो सम्बन्धी म के भन्छु भने एउटाले अर्काको खुट्टा तानेर अर्काले अर्कालाई अब त्यो टर्चर दिएर चाहिँ राम्रो होला जस्तो चाहिँ म मानिँदैन। किनभने यो नेपप हामी सबैको हो होइन। त्यही भएर अब स्वतन्त्र आफ्नो आफ्नो स्टोरी भन्ने, कसैले अब आफ्नो आफ्नो लाइनमा हिँड्ने हो, ऊ आफ्नो बाटो हिँड्छ, हामी आफ्नो बाटो हिँड्छौँ। आफ्नो ताकतले आफ्नो स्टोरी आफ्नो लेभलले माथि पुग्ने हो, कसैको खुट्टा तानेर झारेर हामी माथि पुग्न चाहन्न भन्ने एउटा धारणा चाहिँ छ मेरो।
यसैमध्ये हाम्रो फेरि दर्शकबिनहरूलाई एउटा गीत गाएर सुनाउनुहोस् न, एउटा र्‍याप भनेर।
के मेरै सुनाइदिने हो त
हुन्छ हुन्छ, एब्सोल्युटली।
यो चाहिँ? अब नेपाली अहिले नेपपमा भइरहेको ढिसकै चलन चल्दै मैले अलिकति एक टुक्रा बनाएको छु होइन, सुनाइदिउँ न त। म साइको केटा या म साइको केटा आज बबाल ऱ्याप हानिदिन्छु है त, ल है त सुन यो ऱ्यापरले चिन, नाम मेरो राजा भन्छु मनको कुरा आज भोटेको छोरो हुँ, न त धेरै गोरो छ न त छु म कालो, साला झारझुरो ऱ्यापरहरू साइड लाग फेरि म लिन्छु तेरो सातो, हुन नगोस् तेरो बाटो, भाँचिदिन्छु हात खुट्टा निकालिदिन्छु जिब्रो अनि बनाइदिन्छु लाटो, सालाहरूको तानिदिन्छु छाला खुस्काइदिन्छु तेरो घाँटीभित्रको हावालाई छालाको डमरू बनाएर बाँडिदिन्छु पशुपति बाबालाई, त्यसपछि तेरो गेम ओभर, तेरो खप्परमा गिदी होइन भरेको छ गोबर, ऱ्याप भनिस् तैँले साला ताइनाको तुई मर्ने बेला मुला तेरो हात लाग्छ दुई, हे छोड्दे कुरा त जाँठा बच्चा हो याद राख भाइ, नेपपको राजा म नेपपको दुनियाँ राजाको साझा हो, अब चल्छ मेरो राज तेरो भाँचिन्छ नाक, I kill you bastard, म ऱ्यापरहरूको master, I'm not gangster but I'm very danger. यस्तै छ।
भनेपछि I am very danger भनेपछि तपाईँले अहिलेसम्म सङ निकाल्नुभयो यो र्‍याप सम्बन्धी?
छैन, मैले कार्यक्रमहरूमा गएको थिएँ होइन, साथीभाइहरूसँग हुँदाखेरि गाउँथेँ, रेकर्ड गरेर पनि हिँड्थेँ, तर स्टुडियोमा गएर चाहिँ अहिलेसम्म रेकर्ड गरेको छैन।
भनेपछि तपाईँको स्पेसल फ्यान हाम्रो भनेपछि भिटेनसँग तपाईँले भेट्नुभयो कि भएन?
भिटेन छैन, मैले उहाँसँग भेट्ने कन्ट्याक्ट गर्ने एकदमै कोसिस गरेको थिएँ, तर उहाँको अब व्यस्तताको कारणले भेट्न सकिनँ होला सायद, त्यस्तो लाग्छ।
पक्कै पनि दर्शकबिनहरू अहिले भिटेन सरले हेर्दै हुनुहुन्छ भने हाम्रो एजे अर्जुन लामाले तपाईँलाई सम्झिरहेको छ, तपाईँसँग भेट्ने कोसिस गर्दै हुनुहुन्छ, प्लिज एकचोटि पनि भेटिदिनु होला भन्ने आशा गरिरहेको छु। लगभग लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा आइपुगेको छौँ। अन्तिम अवस्थामा दर्शकबिनहरूले के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने अहिले हुन त ऱ्यापरहरू थुप्रै छ हाम्रो नेपालमा, अब विभिन्न किसिमको हुन सक्छन्, तर त्यो ऱ्यापरहरू मध्येमा म चाहिँ एक हो होइन। मेरो स्टोरीहरू अलिक छुट्टै किसिमको छ। मेरो एउटा नयाँ एल्बम निकाल्ने कोसिसमा छु, गरिबी भन्ने एउटा हाम्रो मेरो आफ्नै वास्तविक जीवनमा आधारित र्‍याप हो होइन, त्यसलाई चाहिँ सुनिदिनुहोस् भन्ने एउटा अनुरोध गर्न चाहन्छु, त्यही हो।
भनेपछि अन्तिम अन्तिम छुट्नुभन्दा पनि फेरि अर्जुन लामाको स्पेसल एउटा ऱ्यापबाट अन्त्य गरौँ न।
पैसा भन्ने कुरा खासमा केही चाहिँ पो रहेछ, हेर्दा लाग्छ सानो कागज, तर यसमै रहेछ मानव जातिको सबैभन्दा ठुलो तागत। पैसामै अडिरहेको छ आजको यो सारा जगत, त्यसैले बोल्छु दुई तिन शब्द पैसाको। आज हेर हाम्रो जिन्दगी पैसा बिना सास फेर्न नसकिने भइसक्यो, गइसक्यो माथि जोसँग पैसा छ, हामीसँग पैसा छैन, जहिले तलको तलै कहिले पुग्छ माथि, मनमा तनाव भइसक्यो। आइसक्यो मेरो पालो तर हिँड्ने बाटो कालो छ, वरिपरि कोही छैन, मेरो जिन्दगी फाटेको टालो छ। यस्तै यस्तै छ। यति नै।
भनेपछि हामी अन्तिम हुँदाखेरि अझ पनि तपाईँ स्पेसल भिटेनको फ्यान हुनुहुन्छ अरे होइन, एकचोटि हाम्रो भिटेन सरको एउटा गीत गाएर सुन्नुहोस् न।
ओके, भिटेनको गीत होइन। 11 वर्ष हुँदा सङ्घर्ष गर्न थाल्यो, ऱ्यापको बाटोमा निरन्तर पाइला चाल्यो, एमएनएम जस्तो बन्न लामो कपाल खौरी फाल्यो, हिपहप ड्रेस अनि घाँटीमा सिक्री हाल्यो, भिटेन भनी आफूलाई ऱ्याप भन्ने फुचे म बाल दिएन, दुखी मलाई कसैले बुझेन, दुःख पोख्न खोज्छु गइदिन्थ्यो कुल्चेर, अति भयो अब हान्नु पर्ला थुचेर। आज शब्दले गर्दा मेरो आत्मा भड्कियो, धेरै बोल्नु थियो तर मेरो घाँटीमै अड्कियो, दियो मलाई घाउ चोट दुखिसक्यो टाउको, गीत रेकर्डिङ गर्नलाई पैसा चोरी बाउको, सोचको खाडल मेरो एकदमै गहिरो, कहिले काहीँ जान्छ दिमागमा पहिरो, अति भयो वाक्क दिक्क धेरै सहियो, ए मलाई मुछाने मुजी पाखे तै हो, जेसुकै भन अनि जामलाई थुकेर शिर ठाडो पार्न सिकाएको छु, हिँड्दिनँ झुकेर लुकेर बसिन्न अब दौडिन्छु उठेर, मुटु छिया पारिदिन्छु मेरो शब्दले छुटेर, तँलाई इज्जत बस्दैन खाएर आज पाचक, दुखीलाई माया गर्छु साथीलाई हुन्छु घातक, मलाई मन पर्दैन स्वाग नदेखा धेरै नाटक, म लुते भए पनि गिद्दीमा छ धेरै ताकत, नेपपको टपमा फोकटमा कसैले लैजाँदैन, जान सक्दिनँ माथि किनकि मसँग पैसा छैन, यस्तो पारा देख्दा हराउँछ जोस होस्, यहाँनिर फेमस हुन पैसा अनि चाहिन्छ सोर्स फोर्स, किनकि मेरो बाउ कुनै पार्टीको नेता होइन, यिनै कर्तव्यमा अहिलेसम्म लक्ष्य भेटा छैन, हार खाँदिनँ म सिनियर जाँदिनँ म, शब्दले पेट भर्यो आइसक्यो मेरो घाँटीसम्म, यहाँ हाँस्नलाई एकचोटि रुनै पर्छ, भन्छ सबले ठिस र्‍यापर बन्न पागल हुनै पर्छ, यसो छ ऱ्यापरको जिन्दगी केटीले छोडिदिन्छ, तातो न छारोसँग सम्बन्ध जोडिदिन्छ, भेटाए केटी सिम्बलदेखि पङ्खीसम्म लौरेको जस्तो छ मेरो पनि नौटङ्की छ म मनमा भएको कुराहरू सबै सुनाउँछु, भयो केटीलाई छाडिदिउँ कुरा अन्त्य घुमाउँछु, बलियो छु म दिमाग र सोचबाट सक्सेस बन्ने, आइज मलाई शब्दलाई रोग जाँदा तामाङको बच्चा हो घिसिङ हो थर, मेरो रिस देखिस् भने तेरो निस्किन्छ डर, I'm not a fucking gangster, तैपनि आँट्छ रनक्क सनक्क दिमाग त्यो तात्छ, मलाई त बाल त्यो स्वयम्भूमा आरे घाट्छ, झोक्चोले भने यो एजेले मान्छे काट्छ। या
भनेपछि एजेले मान्छे काट्छ पक्कै पनि। दर्शकबिनहरू, हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा आइपुगेको छु। लास्टमा मैले भन्नुपर्ने र तपाईँले केही कुरा राख्नुपर्ने केही छुट्यो भने भन्नुहोस् न हाम्रो दर्शकबिन।
मेरो चाहिँ खास केही कुरा छैन, म दुई शब्द भन्न चाहन्छु, किनभने मेरो आउनेवाला एल्बम चाहिँ विशेष गरी सुनिदिनु होला भन्ने एउटा अनुरोध मात्रै गर्न चाहन्छु, त्यही हो।
अनि अरू?
अरू यो भिडियो हेरिरहनु भएको सबैजनालाई यो एजेको एकदमै मिस you forever भन्न चाहन्छु, त्यही हो।
र साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धन्यवाद। र के कस्तो भयो हाम्रो अर्जुन एजे लामाजीको प्रस्तुति कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सनुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
प्लिज।